यस संस्थाको पूर्ण सफलताको निम्ति थालेको काम स्मुथली अगाडि बढोस्, समयभित्र स्तरीय ढङ्गले सम्पन्न हुन सकोस्, त्यसपछि यसले स्थायित्व प्राप्त गर्दै अझ गुणस्तरमा वृद्धि गर्दै जनतालाई सेवा प्रदान गर्दै रहन सकोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। जापान सरकार जो नेपालको एउटा भरपर्दो मित्र हो, विकासको भरपर्दो साझेदार हो, यहाँ थप पुष्टि भएको छ कि नेपाली जनताको जापान मित्र हो, जापान सरकार मित्र हो र जापानी जनता मित्र हो। पुराना कामहरू पुरा गर्दैछौँ, अवस्थामा परिवर्तन ल्याउँदैछौँ, थुप्रै विकासका कामहरू भएका छन्। केही थरी मान्छेहरू यी 33-34 वर्षमा केही पनि भएन भनेर व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्न खोजेका छन्। अघि रामकण्ठ महाकालज्यूले भन्नुभयो, नेगेटिभ एटिट्युड भएकाहरूलाई धुलिखेल पठाइदिनुहोस् भनेर। म तिनीहरूलाई सुझाव धुलिखेल जाऊ होइन भनेर। मेन्जुजीले पनि त्यही भन्नुहुन्छ, धुलिखेल पठाइदिन त्यस्तो भन्नेहरूलाई भनेर। गोकुल बाँसकोटाजीले पनि त्यही भन्नुहोला, काभ्रे पठाइदिनुहोस् त्यस्तो नकारात्मक कुरा गर्नेहरूलाई। कुरा गर्न सजिलो छ, विकास एकै दिनमा हुँदैन। आज हामीले शिलान्यास गर्छौँ नि, भोलि या पर्सि बिल्डिङ तयार हुँदैन, इक्विपमेन्ट जडान हुँदैन, ट्रमाको काम भोलि या पर्सि थाल्न सक्दैनौँ, इमर्जेन्सी भोलि या पर्सि एक हप्ता 15 दिनमा थाल्न सक्दैनौँ, समय लाग्छ।